नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। सिराहाको औरी 3 का 50 वर्षीय पुरुषको उपचारको क्रममा मंगलबार राति मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिएका छन्। आज प्रदेश 1मा 91 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 42, सुनसरीमा 37, झापामा 4, पाँचथरमा 2, ताप्लेजुङ र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा कोरोना देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मोरङको विराटनगरमा 11 महिला र 13 पुरुष, पथरी शनिश्चरीमा 3 महिला र 3 पुरुष, जहदामा 3 महिला र 3 पुरुष, सुन्दरहरिचामा 1 महिला र 2 पुरुष, ग्रामथान, कटहरी र मिक्लाजुङमा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। उता सुनसरीको इटहरीमा 24 महिला 7 पुरुष, दुहबीमा 2 महिला 2 पुरुष, स्थानीय तह नखुलेका 2 पुरुष, झापाको गौरादहका 1 पुरुष, स्थानीय तह नखुलेका 3 पुरुष, पाँचथरको फालेलुङमा 2 पुरुष, ताप्लेजुङमा 1 पुरुष, तेह्रथुमको छथरमा 1 पुरुष र प्रदेश 1 बाहिरका 2 महिला 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5950 पुगेको छ। प्रदेशबाट बुधबार 27 जना डिस्चार्ज भएका छन्। यो सँगै प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2619 पुगेको छ। प्रदेश 1मा बुधबार 808 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म 1,18,696 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको बताएका हुन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताइन्। उनले समितिको बैठकमा उपस्थित भएर मन्त्रीहरूले नै गलत रिपोर्टिङ दिने गरेकाले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकेको उल्लेख गरिन्। मन्त्रीले दिने रिपोर्टमा नै सत्यता नहुँदा कुनै पनि आयोजनाको निर्माण समयमा सम्पन्न हुन नसकेको उनको भनाइ छ।
कतिपय मन्त्रीज्यूहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ लियौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। अब 99% खानेपानीको पुरै तयार भइसकेको छ, अब दसैँमा आउला, तिहारमा आउला, यस्तै गर्दा गर्दै एक वर्ष दोस्रो वर्ष जान थाल्यो। त्यसैले रिपोर्टिङ लिनुभन्दा अगाडि सम्बन्धित विषयबारे हामी आफै अनुगमन गर्नुपर्ने जरुरी देख्छु मैले।
नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाहीले पछिल्लो समय कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको उल्लेख गर्दै हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली कोरिडोरको काम रोकिनु त्यसैको उदाहरण भएको बताइन्।
यहाँ बहाना कोभिड भयो, कमाइ खाने भाँडो मात्र भयो क्या सरकारदेखि अब ठेकदारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाँडो भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। मैले बारम्बार भनेको थिएँ, अझ पनि म अहिले यहाँ देख्दैछु कर्णाली करिडोर सलिसल्लादेखि शिवकोटसम्मको 51 किलोमिटर सडक मध्ये 15 किलोमिटर सडकको ट्र्याक निर्माण गर्न बाँकी रहेको र सो कार्य आगामी आबमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। म सुरुको दिन मान्य हुँदाकै दिन सुरुको बजेटमा आगामी वर्षमा हुम्लामा गाडी पुग्नेछ, त्यसपछिको बजेटमा आगामी वर्ष पुग्नेछ, अझ अहिले पनि समितिमा के अरे बजेटमा पनि आगामी वर्ष पुग्नेछ, तर पनि पुग्ने आधार छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिग्देलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएको निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको बताए। त्यस्तै आयोजनाको वर्गीकरण प्रष्ट नभएकाले सङ्घ, प्रदेश र स्थानीय तहको प्रावधान स्पष्ट पार्न यसअघि दिएको निर्देशन अहिलेसम्म पनि कार्यान्वयन नभएको उल्लेख गरे।
आयोजनाहरूको वर्गीकरण प्रष्ट नहुँदा सङ्घ, प्रदेश र स्थानीयका कस्तो कस्तो प्रकारका आयोजना हुन् भन्ने कुराको पनि स्पष्ट चाहिँ आधार चाहिँ प्राप्त होस् भन्ने कुरा हाम्रो निर्देशनमा थियो। त्यो कुरा आयो कि आएन?
भन्ने कुरा पनि हामीले चाहिँ गर्नुपर्छ। अब हामीसँग सम्बन्धित मन्त्रालयहरू हाम्रो बैठकमा आउँदा यो आधार पनि हामीले सोध्नै पर्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद यज्ञराज सुनवारले अयोग्यहरूका लागि कोभिड-19 बहाना बनेको बताए। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको प्रस्ट्याउँदै सबै क्षेत्रमा यस्तो प्रवृत्ति देखिएकाले छुट्टै छलफल गरी निर्देशन दिनुपर्ने उल्लेख गरे। त्यस्तै चालु आर्थिक वर्षको चौमासिक सकिनै लाग्दा बजेट कार्यान्वयन के कति भएको छ भन्ने सम्बन्धमा समेत छलफल तथा समीक्षा गर्नुपर्ने आवश्यकता रहेको उनले बताए।
यो कोभिड चाहिँ कतिपयका लागि बहानाबाजी बनेको छ, अयोग्यहरूका लागि एउटा ओत लाग्ने छारी बनेको छ। काम गर्नेहरूका लागि कोभिडले रोकेको छैन, तर बहानाबाजी गर्ने, यसलाई ओत लाग्ने पल्केकाहरूले र आफ्ना अयोग्यता लुकाउने मान्छेहरूको प्रवृत्ति बोकेकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ छारी जस्तो बनेको छ। अब पहिलो चौमासिक त सकिन लाग्यो, साउन भदौ असोज सकिन लाग्यो। त्यसो भएकोले यो बिचमा हामीले चाहिँ पारित गरेको बजेट नीति तथा कार्यक्रमको जगमा कामको प्रारम्भको अवस्था कस्तो रह्यो त? ठेक्का लाग्नुपर्ने चिजहरू कति लागे, हुनुपर्ने कामहरू कति भए, कि अर्थ मन्त्रालयले नै बजेट राखिरहेको छ कि सम्बन्धित मन्त्रालयमा पठायो कि के छ त, यसको ओभरअल स्ट्याटस जानकारी लिने हिसाबले त्यो यो पछिको फेरि चाहिँ यो आर्थिक वर्षको चौमासिकको पहिलो चौमासिकको बारेमा जानकारी लिने ढङ्गले एउटा गरौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद इन्दु कुमारी शर्माले सबैभन्दा बढी समस्या भौतिक पूर्वाधार क्षेत्रमा रहेको बताएकी छिन्। यसअघि समितिले दिएका निर्देशनहरू सबैभन्दा बढी भौतिक पूर्वाधार अन्तर्गत नै कार्यान्वयन नभएको उनी बताउँछन्।
हामीले चाहिँ निर्देशनहरू समितिले एकदम बारम्बार दिएको पनि छ, हामीले चाहिँ बैठकमा कुराहरू उठाएका पनि छौँ, तर त्यो कार्यान्वयन चाहिँ एकदम फितलो भएको छ। यसको लागि चाहिँ हाम्रो सभापतिजीले फेरि एकचोटि अब यो मेन समस्या चाहिँ भौतिकको छ।
बैठकमा सांसदहरूले कोभिडलाई कारण देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका छन्। सबै आयोजनाको अनुगमन गरी प्रतिवेदन तयार भएपछि मात्रै समितिको नियमित बैठक बसेर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने आवश्यकता देखिएको सांसदहरूले बताएका छन्। असोज 1 गतेदेखि सार्वजनिक यातायात खुलाउने सरकारको निर्णयपछि हर्षित बनेका व्यवसायी मजदुर सरकारको नीति र यात्रुको संख्या न्यून हुँदा थप मर्कामा परेका छन्। यातायात सञ्चालन भए पनि खर्च अनुसार आम्दानी नहुँदा समस्यामा परेका छन्। सुनौलो पूर्व नेपाल यातायात प्रालिका अध्यक्ष एवं यातायात व्यवसायी महासंघ मोरङ जिल्लाका संयोजक राजन कडेल यात्रुसँग लिने भाडामा 50% वृद्धि गराए पनि आधा मात्र यात्रु राख्दा व्यवसायीलाई साधन सञ्चालन, मर्मत र कर्मचारीलाई तलब दिन नै धौधौ पर्ने बताउँछन्। 6 महिनादेखि थन्किएका साधनको पार्ट्स, इन्जिन र टायरमा समस्या देखिन थालेको र त्यसलाई मर्मत गर्न कम्तीमा पनि 1.5 लाख खर्च हुने भएकाले व्यवसायी दोहोरो मारमा परिरहेको कडेलले बताए।
अब 6 महिना बसेको गाडी अहिले गाडी निकाल्दाखेरि तपाईँको 1-1.5 लाख 2 लाख रुपियाँ मात्र खर्च हुने देखिरहेको छ। अब हरेक पार्टहरूमा चाहिँ तपाईँको सबै खिया परेर पार्टहरू चेन्ज गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा मार त त्यसै पनि ठुलो परेको छ व्यवसायलाई।
सञ्चालनको अनुमति दिने सरकारले यातायात मजदुर र व्यवसायीका निम्ति कुनै पनि प्रकारका सहयोग नगर्दा आफूहरू यो राष्ट्रको नागरिक नै पो होइनौ कि भन्ने प्रश्न चिन्ह मनमा खडा भएको पनि उनले उल्लेख गरे।
र त्यसमा पनि म त के छ भनेदेखि अब 6-6 महिना यस्तो महामारीमा म त चाहिँ बसे मजदुरहरू बिहान चाहिँ ड्युटी गएर बेलुका कमाएर ल्याएर खाने म त चाहिँ मजदुरहरू ती म त भोकभोकै म त चाहिँ बसे। धेरै कमसेकम 6 महिना बसेको गाडीलाई ल यो हो हाम्रो चाहिँ प्रक्रिया यो छ, तपाईँहरूले म त सुरक्षा अपनाउने यसरी अपनाउनुहोस् भनेर म त गरिदिएको भए पनि एउटा मन रहन्थ्यो। तर त्यो विषयमा पनि केही नबोल्दाखेरि चाहिँ हामी चाहिँ वास्तवमा यो देशको नागरिकै होइनौँ कि र यो देशको अङ्गै होइनौँ कि हामी यातायात व्यवसाय र मजदुर चाहिँ जस्तो हामीलाई फिल भयो।
बैंकको ऋण, किस्ता, ब्याज, बीमा लगायत विभिन्न समस्यासँग जुधिरहेका व्यवसायी सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु नहुँदा निराश हुन थालेका छन्। तर सरकारले चाडपर्व नजिकिएको बेला सञ्चालन अनुमति दिएकाले आम्दानी हुने आशमा आफूहरूले सार्वजनिक यातायात सञ्चालन गरिरहेको व्यवसायी बताउँछन्। लकडाउन खुलेर बल्ल तल्ल तङ्ग्रिन थालेको यातायात व्यवसाय न्यून संख्यामा यात्रु हुँदा अझै बढी प्रभावित हुन थालेको नेपाल ट्रेड युनियन महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष किशोर धमला बताउँछन्। यात्रुहरूमा कोरोना संक्रमण हुन सक्ने डर कायमै रहेको, छिमेकी मुलुकसँगका सीमा बन्द रहेको र होटल पर्यटन लगायत मानिसको चहलपहल हुने व्यवसाय सञ्चालन हुन नसकिरहँदा सार्वजनिक यातायातमा यात्रा गर्ने मानिसको संख्यामा वृद्धि नभएको उनले बताए।
जहाँसम्म अहिले पछिल्लो कालमा चाहिँ लकडाउन खुल्यो, लकडाउन खुलिसकेपछि नि जुन पर्याप्त मात्रामा मजदुरहरूले काम पाउनुपर्ने थियो त्यो मजदुरहरूले काम किन पाइरहेको छैनन् भने अहिले पनि यात्रुहरूमा डर छ, त्रास छ, पेसेन्जरहरू गाडी चलिरहेको छैनन्, होटल व्यवसायहरू चलिरहेको छैन। जबसम्म यो हाम्रो चारैतर्फ जुन ओपन बोर्डर जुन छ, खुला सिमाना छ, जबसम्म खुला सिमाना चाहिँ पूर्ण रूपमा चाहिँ सुचारू रूपमा हुँदैन तबसम्म यातायातका कुनै पनि सवारी साधनहरू सुचारू रूप राम्रोसँग हुन सक्दैन।
यातायात क्षेत्र पूर्ण रूपमा सञ्चालन हुन नसके यसको नकारात्मक प्रभाव सबै क्षेत्रमा पर्ने भएको हुँदा राज्यले यस विषयमा समयमा नै ध्यान दिनुपर्ने अध्यक्ष धमला बताउँछन्। सरकारले निर्दिष्ट गरेको स्वास्थ्य सुरक्षाको प्रोटोकल अनुसार नै यातायात सञ्चालन भइरहेकाले व्यवसायी र कर्मचारीको समस्या समाधान हुने गरी राज्यले ठोस कदम चाल्नुपर्ने उनले बताए। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। प्लाज्मा रगतबाट निकालेर संक्रमितको उपचारको क्रममा प्रयोग गरिन्छ। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै संक्रमणबाट निको भएका व्यक्तिहरूले बुधबारदेखि प्लाज्मा दान अभियान सुरु गरेका हुन्। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर प्लाज्मा दान अभियानको सुरुवात गरेका हुन्। उनीहरूले मैले जिते कोरोना, म गर्छु रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका छन्। त्रिवी शिक्षण अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले कोभिड-19 संक्रमणबाट मृत्युसँग लडिरहेका बिरामीको जीवन बचाउन प्लाज्मा थेरापीले मद्दत गर्ने भएकाले प्लाज्मा दान अभियान सुरु गरिएको बताएका छन्। प्लाज्मा सङ्कलनका लागि अस्पतालमा प्लाज्मा बैंकको स्थापना गरिएको पनि उनले जानकारी दिएका छन्।
ब्लडबाट छुट्याएर दिने एउटा पानी जस्तो झोल पदार्थ हो। त्यो चाहिँ त्यसले चाहिँ कोरोना लागेर एकदम जीवनसँग चाहिँ भनौँ मृत्युसँग चाहिँ लडिरहेका त्यस्ता बिरामीहरूको लागि एउटा सञ्जीवनीको काम गर्छ। मसिन राखेर यो प्लाज्मा कलेक्सन सेन्टर एउटा खडा गर्न सकेका छौँ। मलाई लाग्छ यसले मृत्युसँग लड्ने त्यस्ता धेरै बिरामीहरूको जीवन रक्षा गर्नेछ।
कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले संक्रमितहरूको आत्मबल बलियो भए सजिलै भाइरसलाई जित्न सकिने बताएका छन्। संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीको उपचारका लागि प्लाज्मा थेरापी महत्त्वपूर्ण हुने भएकाले आफूहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेको उल्लेख गरे। मिल्नेले दान गरौँ, नमिल्नेले उत्प्रेरित गरौँ, सबै लागौँ सँगसँगै लागौँ भन्दै अभियान सुरु गरिएको उनीहरू बताउँछन्।
त्यसकारण चाहिँ हामीले दिएको रक्तदानले चाहिँ 3 जनालाई हुने र जीवन बचाउन सक्ने भएर सबै साथीहरूलाई, पोजिटिभ साथीहरूलाई पनि अब चाहिँ आफूले गर्न सक्ने सहयोग गरिदिन अनुरोध गर्दछु।
हामीले केही न केही गर्नुपर्छ यो समाजको तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट भनेर हामीले यो अभियानकै रूपमा यसलाई लिएका छौँ र यो अभियान आज देशैभरि हामीले यसलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ।
अभियानहरू जे सुरुवात भएको छन्, जो योबाट बाँचेर एउटा सुरुवात गर्नुभएको छ साथीहरू सबै हामीले जे सुरुवात गरेको छौँ।
आफू पनि बच्यौँ र अब यस पछाडि हुने नेपाली दाजुभाइहरूलाई पनि हामीले बचाउनुपर्छ भन्ने खालको सङ्क्रमित भएर निको भइसकेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले यो अभियानलाई साथ दिनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
पछिल्लो समय प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमितको उपचार देशका धेरै अस्पतालले गरिरहेका छन्। सरकारले पनि परीक्षणको रूपमा बिरामीको स्वीकृति लिएर उपचार गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले संक्रमण निको भएका व्यक्तिहरू पनि प्लाज्मा दिएर संक्रमणसँग लडिरहेका बिरामीहरूको जीवन रक्षा गर्ने अभियानमा जुटेका छन्। यो अभियानलाई देशैभर सञ्चालन गर्ने पनि उनीहरूले बताएका छन्।
सञ्चार उद्यमीहरूको साझा संस्था मिडिया सोसाइटी फुटेर मिडिया अलायन्स नेपाल नामक संस्था गठन भएको छ। मिडिया सोसाइटीमा आबद्ध सञ्चार उद्यमी समेत सहभागी भई एभिन्युज टिभीका अध्यक्ष भास्कर राज राजकर्णिकारको अध्यक्षतामा मिडिया अलायन्स नेपाल गठन भएको हो। अलायन्सको उपाध्यक्षमा राजधानी न्युज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टिभीका अध्यक्ष राजु कडेल छन् भने महासचिवमा इमेज च्यानल प्रालीका सीईओ लक्ष्मण हुमागाई, कोष अध्यक्षमा इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका सीईओ उज्जवल शर्मा छन्। अलायन्सको तदर्थ समितिका अध्यक्ष भास्कर राज राजकर्णिकारले 1200 करोडको विज्ञापन बजारलाई 2500 करोड रुपैयाँ बनाउने लक्ष्यका साथ अलायन्स स्थापना गरेको बताए। सञ्चार नीति अभावमा 20 अर्ब बढीको लगानी भएको क्षेत्र टुहुरो बन्न पुगेको भन्दै उनले एउटै अनुमति पत्रमा निजी क्षेत्र र सरकारी क्षेत्रलाई प्रतिस्पर्धा गर्ने वातावरण बन्न नहुने धारणा राखेका छन्।
20 अरबभन्दा बढीको लगानी भएको यो सञ्चार क्षेत्र टुहुरो बन्न पुगेको छ। हाम्रो आग्रह हो, नेपाल टेलिभिजन, गोरखापत्र, रासस र अरू अनलाइन पनि थपेर पब्लिक ब्रोडकास्टरको रूपमा आउनुपर्छ। एउटै अनुमति पत्रमा निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्ने र सरकारले बजेट दिएर निजी क्षेत्रमा प्रतिस्पर्धा गराइरहने यो किसिमको वातावरण बनिरहनु हुँदैन, यो बन्द हुनुपर्छ।
मिडिया अलायन्स नेपालका सल्लाहकार क्याप्टेन रामेश्वर थापाले आवश्यकता भन्दा बढी सञ्चार संस्था खुल्नु, ठूलो लगानी हुनु र बजारले धान्ने अवस्था नहुँदा विकृति बढ्न सक्ने बताएका छन्।
आवश्यकताभन्दा बढी सञ्चार संस्था खुल्नु, खरबौँको लगानी हुनु र बजारले नधान्ने यस क्षेत्र विकृत हुने सम्भावनातर्फ म सबैलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
सञ्चार सम्बन्धी नीति ऐन कानुन निर्माणमा सञ्चार उद्यमीको हक हितको संरक्षणका साथै जनउत्तरदायी कानुन निर्माणमा सहयोग गर्ने, सञ्चार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी हुने कानुन निर्माणमा पहल गर्ने उद्देश्यले अलायन्सको गठन भएको हो। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।